जीवनका लागि गीता ज्ञान अभियानका सम्पूर्ण परिवारलाई म यहीँबाट स्मरण गर्न चाहेँ। नाम लिएरै भन्दा हाम्रो गोकुल सर, सुदीप सर र यस सभाका सभापति सुदन सर र मैले सम्झिनै पर्ने अन्य व्यक्तित्वमा हुनुहुन्छ आदरणीय जीवन पानी र साथसाथै सम्पूर्ण मेरो परिवारै हो हजुरहरू। र परिवारकै कुरा गर्दै गर्दा 11 घन्टाको यात्रा गरेर मलाई आशीर्वाद र करुणाको साथ साथ दिनको लागि मेरो माता पनि यहाँ हुनुहुन्छ। त्यही कारणले म यहीँबाट उहाँलाई स्मरण गर्न चाहेँ र उहाँको हृदयमा स्थित मेरा पिता, मेरा दाईहरूलाई पनि यहीँबाट स्मरण गर्न चाहेँ।
अनिलजी, मैले मातालाई के उठ्न अनुरोध गर्न सक्छु?
हुन्छ। उहाँको नाम लक्ष्मी खड्का है। मैले फर्स्ट टाइम जब मेरो किताब लेखेको थिएँ Bhagavad Gita for teenagers by teenager भन्ने बुक, त्यति बेला मैले आमालाई र बुबालाई सम्झिरहेको थिएँ क्रेडिट दिनलाई। तब संजोगले मलाई के याद आयो भने मेरो बुबाको नाम गोविन्द, मम्मीको नाम लक्ष्मी, गोविन्द लक्ष्मी, र सायद उहाँकै अंश म यहीँ छु है। सो यति भनिसकेपछि म अब विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। त्यो गर्नुभन्दा पहिला एउटा भ्रमलाई चिर्ने वाक्यहरूबाट म केही कुराहरू गर्न चाहेँ, बल्ल म गीताभित्र छिर्छु। मैले गीताको बारेमा बोल्दै गर्दा, भिडियो गराउँदा, आफ्नो मनका कुरा अथवा मैले बुझेको देखेको अनुभवबाट कुराहरू राख्दै गर्दा कतिजनाहरूले मलाई ओशो सन्यासी भन्नुभयो, कतिजनाले मलाई रामपालको फलोवर भन्नुभयो, कतिजनाले ब्रह्मकुमारीको भन्नुभयो, त कतिजनाले प्रभुपादको फलोवर इस्कनको भन्नुभयो। जब इस्कनबाट लेखेको कुनै कुरालाई मैले यो चाहिँ तार्किक छैन, यो शास्त्र विरुद्ध छ भनेर मैले भनिदिन्छु, तब उनीहरूले मलाई गाली गर्छन् ओशो सन्यासी भनेर। जब मैले ओशोमा भएका केही कमी कमजोरीहरू देखाउँछु तब मलाई गाली गर्छन् ओशो सन्यासीहरूले दोस्रो भनेर, अन्धभक्त भनेर, र यसरी नै अन्य अन्य छन्। त्यही कारणले यहाँ जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई म यहीँदेखि भन्न चाहेँ कि म कुनै पनि संस्था, व्यक्ति अथवा गुरुहरूको अन्डरमा बसेर चाहिँ त्यही सही मार्ग हो भनेर कसैलाई पनि त्यो बाटोमा, त्यो मार्गमा डोराउनको लागि यहाँ छैन। यसबाट बुझ्नुपर्ने भाव के हो भने तपाईँलाई मैले डिरेक्सन दिँदिनँ, मोटिभ दिँदैन। यो भयो भने के हुन्छ भने तपाईँलाई त्यो विषय आफैले बुझ्नलाई एउटा स्वतन्त्रता आउँछ। त्यो स्वतन्त्रता बिना कुनै पनि शास्त्रको अध्ययनले तत्त्वज्ञान हुन असम्भव छ भन्छु। किनकि कुनै पनि संस्था, कुनै पनि व्यक्तिसँगको आसक्त भएको चित्तले, आसक्तिको अर्थ नै हो झुन्डिनु, हुक्टुनु, र मुक्तिकै अर्थ हो हामीले शून्य भन्छौँ, निर्वाण भन्छौँ, पूर्णता भन्छौँ, ब्रह्म भन्छौँ, अद्वैत अवस्था भन्छौँ, अखण्ड भन्छौँ। आसक्ति कुनै पनि वस्तुसँग छ भने जति शब्द दोहोऱ्याउनुहोस् केही अर्थ छैन। त्यसैले म यहाँबाट तपाईँहरूलाई मेरो बोलीले मात्र होइन, यो शब्द त तरङ्ग मात्रै हुन्, मबाट जे व्यक्त भइरहेको छ शब्दभन्दा गहिराइबाट त्यसलाई चाहिँ ध्यान दिनु हुन अनुरोध गर्दछु। त्यति भन्दै म श्रीमद् भगवद् गीतामा लेखिएका जुन भाव छन् त्यसलाई म त्यही फ्रिडमबाट बोल्न गइरहेको छु। हजुरहरूको हातमा भगवद् गीता छ, अध्याय 2 को 64 श्लोक एक फेरि हेरिदिनु होला। अध्याय 2 64 श्लोक, पेज नम्बर 25, 25। हेर्नुभयो होला है। यहाँ श्री कृष्णले भन्नुहुन्छ, जसको अन्तःकरण अधीनमा छ त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका राग द्वेषबाट मुक्त इन्द्रियद्वारा विषयहरूलाई ग्रहण गर्दै अन्तःकरणको निर्मलतालाई प्राप्त गर्दछ। अन्तःकरणको निर्मलता प्राप्त भएपछि व्यक्तिका सारा सांसारिक दुःख कष्ट नाश हुन जान्छ। यस किसिमको प्रसन्न चित्त भएको कर्मयोगी व्यक्तिको बुद्धि अविलम्ब परमात्मामा नै स्थिर हुन जान्छ। मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यमा भावना हुँदैन। भावना नहुनाले शान्ति प्राप्त हुँदैन। शान्तिरहित मनुष्यलाई सुख कसरी प्राप्त हुन सक्छ? मैले तीनवटा सिम्पल श्लोक पढेँ भगवद् गीताबाट भर्खरै, र यसको अर्थ गर्दाखेरि श्रीकृष्णले के भन्नुभयो भने हामी वास्तवमा शान्ति अथवा सुख कसरी प्राप्त गर्न सक्छौँ त भन्ने विषयमा भन्नुभयो। अब त्यहाँ शब्द छ दुईवटा, राग र द्वेष। जब म कोही पनि व्यक्तिसँग कुरा गर्छु, उहाँहरूलाई मैले पहिला राग र द्वेषको सिम्पल अर्थ लगाउँछु। राग अथवा व्यक्ति, वस्तु अथवा कुनै पनि आफ्ना अनुभव सँगको आसक्तिलाई राग भनिन्छ अथवा लाइक्स। किनकि कति मान्छेले के भन्छ भने तँसँग के अनुभव छ, ऊ आफ्नो अनुभवमा झुन्नेको भएर, आफ्नो अनुभवसँग आसक्ति भएको भएर दोस्रोलाई के सोध्छ भने तेरो अनुभव के छ। त्यही हिसाबले हेर्ने भने राग त्यही आसक्तिको नाम हो। दोस्रो छ द्वेष। हामीले जब विद्वत्वको कुरा गर्छौँ, फर इक्जाम्पल मलाई भगवद् गीताका 700वटै श्लोक संस्कृतमा कण्ठस्थ छैन। कुनै गुरुकुलका व्यक्ति हुन सक्नुहुन्छ जसले सानैदेखि त्यही पढेर स्मरणमा राखेर 700वटा श्लोक याद गरेको हुन सक्नुहुन्छ। यदि मैले त्यहाँ बसेर गुरुकुलकै कुनै विद्यार्थीले त्यो संस्कृतका श्लोकहरू पढेको देख्दै गर्दा त्यहाँ बसेर मैले भने ल म त जान्दिनँ, मलाई त्यसको अर्थ थाहा छैन, त्यसरी त मैले स्मरणमा राख्न सक्दिनँ, त्यस कारणले पनि द्वेष भाव आउन सक्छ। जहाँ हामीले एकले अर्कोसँग कम्पेयर गर्छौँ नि, त्यहाँ द्वेष हुन्छ। किन हामी द्वेष गर्छौँ कसैको? किन हामीले कम्पेयर गर्छौँ कसैसँग आफूलाई? कम्पेरिजन गर्नलाई भित्र को हुनु पर्यो? अहम। र गीता के हो? अहमदेखि मुक्ति, प्रकृति जनित अहमदेखि मुक्ति। राग द्वेष प्रकृतिकै गुणधर्मै हो। त्यसैले श्री कृष्णले यहाँ सिम्पल टर्म्समा, सिम्पलेस्ट फर्ममा, अघि सरले भन्दै हुनुहुन्थ्यो सिम्पल ल्याङ्ग्वेजमा। सर मलाई आश्चर्य छ सर, हजुरले भन्नुभयो गीता सबभन्दा सिम्पलेस्ट फर्ममा भनेको कुरा भन्नुहुन्छ, बट यही गीतालाई it is the hardest thing भनेर भन्छन् अहिलेका जनताले। त्यहीबाट तपाईँले हाम्रो जनताको स्तरको बारेमा पनि थाहा पाउन सक्नुहुन्छ, किनकि धेरैजनाले एक्चुअली नै भन्नुहुन्छ यो कुरा, गीता पढ्नै बुझि सकिँदैन, अर्थै बुझिँदैन, अझ भाषा त के हो के हो। र यहाँ एउटा भाव मैले छोपेको भाव के छ भने राग द्वेषबाट मुक्त इन्द्रियद्वारा विषयलाई ग्रहण गर्दै अन्तःकरणको निर्मलतालाई प्राप्त गर्छ। हामी विषयहरूलाई त्याग्ने कुरा गर्छौँ, कति बेला कति बेला विषय ग्रहण पनि गर्नुपर्छ भन्छौँ, कति बेला लोकसङ्ग्रहको लागि कर्म गर्नुपर्छ भन्छौँ, कति बेला लोकसङ्ग्रहको लागि कर्म गऱ्यो भने हामी बन्धनमा पर्छौँ पनि भन्छौँ। अनि यसरी न गुरुहरू आफै कन्फ्युजनमा भएको भएर चाहिँ श्रोताहरू, सुन्नेहरू जसले सुन्नुहुन्छ तपाईँहरूलाई, उहाँहरू झन् कन्फ्युजनमा पर्नुहुन्छ। गर्ने चाहिँ वास्तवमा के हो? कर्मको त्याग अथवा कर्मफलको त्याग। कृष्णले ज्ञानी र अज्ञानीमा के भेद गर्नुहुन्छ त? त्यसरी जाउँ न। भगवान श्री कृष्णले एउटा ज्ञानी र अज्ञानीमा भेद के गर्नुहुन्छ? ज्ञानी व्यक्तिका इन्द्रियहरू संयमित हुन्छन्, राग द्वेषबाट मुक्त हुन्छ ज्ञानी, र उसले विषयमा विचरण गर्छ नै, किनकि कर्म बिना कोही पनि यो जीवनमा बाँच्न सक्दैन। त्यसैले श्री कृष्णको वचनलाई जब मैले हेर्छु, कृष्णले हामी सबैलाई गीता पढ्दै गर्दा थाहा होला, अर्जुनले चाहिँ म सन्यासी बन्छु अथवा म भिक्षा मागेर खान्छु भनेर भनेका थिए। महाभारत पढ्नुहोस्, युधिष्ठिरले महाभारतको बीचमै भीष्म पितामहसँग डराएर म पनि भिक्षा मागेर जान्छु कृष्ण, म लड्न सक्दिनँ, यिनले मलाई स्वभाव पार्छन् भनेर भन्नुभएको छ। धर्मराज युधिष्ठिर, हाम्रो कुरा छोड्नु न, नाम छ युधिष्ठिर, युद्धमा स्थिर, तर के भन्छन्, म सक्दिनँ लड्न। त्यही भएर जीवनको अन्तिम परीक्षा भनेको मृत्युसँग हुन्छ। जब मृत्यु अघि आउँछ नि आँखा अगाडि, जब आफूलाई प्रिय लाग्ने व्यक्ति हस्पिटलमा हुन्छ, आइसीमा हुन्छ, तब गीता ज्ञान कतिको काम लाग्छ अथवा शास्त्र कतिको काम लाग्छ, त्यहाँबाट तपाईँको परीक्षा हुने हो। र जब हामीले वास्तवमा यो राग र द्वेषले निम्त्याउने दुःख बुझिन्छ, तब अन्तःकरणको निर्मलतालाई प्राप्त गरिन्छ।
र त्यसलाई शङ्कराचार्यले अथवा श्री कृष्णले पनि प्रसाद भन्नुभएको छ। यदि आज यहाँबाट बोलिएका वचनहरूद्वारा तपाईँले आफ्नो अन्तःकरणको निर्मलतालाई प्राप्त गर्नुभयो, अन्तःकरणलाई अलिकति भए पनि धेरै बुझ्नुभयो, तमोगुण छोडी रजोगुणलाई अतिक्रमण गरेर, रजोगुणलाई अतिक्रमण गर्नुको अर्थ रजोगुणलाई त्याग्न सकिँदैन, क्रिया गराउने रजोगुणले नै हो। त्यो रजोगुणबाट सतोगुणमा पुग्नलाई र सतोगुणमा गएर स्थित हुनलाई र त्यो सतोगुणमा स्थित भइसकेपछि अन्तःकरणको जुन निर्मलता आउँछ त्यसैलाई वेदान्तमा र शङ्कराचार्यको भाषामा स्वास्थ्यलाई नै प्रसाद भनिएको छ। त्यो प्रसाद तपाईँले ग्रहण गर्नुहुन्छ। र यहाँ एउटा शब्द छ कि मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन। निश्चयात्मिका बुद्धि यो संसारमा सबैभन्दा जरुरी हो जस्तो लाग्छ मलाई। निश्चय गरिएको बुद्धि, एक कुरामा अठोट रूपले लागेको बुद्धि, त्यो बुद्धिको लागि के गरौँ के नगरौँ हुँदैन, उसले यस्तो भन्छ त्यसले त्यस्तो भन्छ हुँदैन, निश्चयात्मिका। र एउटा शब्द प्रयोग गर्नुभयो कृष्णले, भावना। भावनाको अर्थ हुन्छ आत्मज्ञानमा प्रवेश गर्ने भाव, जसले आत्मज्ञानप्रति प्रीति हुन्छ। श्रीकृष्णले भावना रहित व्यक्ति प्रसन्न कसरी हुन सक्छ, खुसी कसरी हुन सक्छ भन्नुहुन्छ। किन नभन्नु? अनित्य छ संसार, थाहा छ। सम्बन्ध अनित्य छ, थाहा छ। धन अनित्य छ, थाहा छ। जिन्दगीभर पढ्यो, ब्याचलर्स कम्प्लिट, मास्टर्स कम्प्लिट, PhD गर्यो, अन्तिममा जब शरीर शिथिल हुँदै जान्छ बुद्धिमा के हुन्छ? स्मरण शक्ति घट्दै जान्छ। के काम लाग्यो त स्मृति बढायो? आत्मज्ञान खोजेनौ तिमीले अर्जुन। भावना रहित व्यक्ति कहिले पनि प्रसन्नतालाई प्राप्त गर्न सक्दैन। भावनाको अर्थ के हो? आत्मज्ञानमा प्रवेश, अर्थात् नित्य वस्तुमा प्रवेश, नित्य वस्तुको ज्ञानमा प्रवेश। त्यसै गरी अध्याय 3 हेर्नुहोस् एक फेरि। अध्याय 3 को 31औं श्लोक, पेज नम्बर 33। जसले मेरो उपदेशलाई नियमित पालन गर्दछ र श्रद्धा सहित र ईर्ष्या रहित भएर मैले दिएको ज्ञानको अनुसरण गर्दछ, त्यसले सम्पूर्ण कर्म बन्धनबाट मुक्ति पाउँछ। तर जसले मलाई दोषारोपण गर्दै मेरो यस ज्ञानको नियमित पालन गर्दैन, त्यसलाई सबै प्रकारका ज्ञानबाट रहित र नष्ट भएको जान, तिनीहरूको पतन निश्चित छ। समग्र प्राणी प्रकृतिमै प्राप्त हुन्छन् वा आश्रित छन्। प्रकृति प्रदत्त गुण अनुसारको आफ्नो स्वभाव अनुसारको कर्म गर्छन्। ज्ञानी महापुरुष पनि आफ्नो प्रकृति अनुसारको चेष्टा गर्छन्। त्यसैले यहाँ कसैको हटले के नै गर्छ। सुरुमा पढ्दा कस्तो अहङ्कारी लाग्दैन श्री कृष्ण? लाग्छ है। हामी बोलेको टोन सुन्छौँ है, सुन्छौँ नि, सुन्दैनौँ? कृष्णलाई के भन्ने यहाँनिर? जसले मलाई दोषारोपण गर्दै मेरो यस ज्ञानको नियमित पालन गर्दैन, त्यसलाई सबै प्रकारका ज्ञानबाट रहित र नष्ट भएको जान। ए भनेपछि हामीले कृष्णलाई स्वीकार दिनुपर्ने। अब त्यसपछि प्रश्न आउँछ नि त, त्यसो भए कसरी बुझ्ने त, कसरी हेर्ने त? हो, अब यसलाई बुझौँ है त। जसले मेरो उपदेशको नियमित पालन गर्दछ, श्रद्धासहित र ईर्ष्यारहित भएर मैले दिएको ज्ञानको अनुसरण गर्छ, त्यसले सम्पूर्ण कर्म बन्धनबाट मुक्ति पाउँछ। कृष्णले पहिला उपदेश दिनुभयो अध्याय 2 मा सांख्य दर्शनमा, सांख्य योगमा सम्पूर्ण उपदेश दिइसकेपछि अध्याय 3 मा बोलिएका वचन हुन्। उहाँले हामी कर्म बन्धनबाट कसरी छुट्न सक्छौँ, मनको निर्मलतालाई कसरी प्राप्त गर्न सक्छौँ, अहङ्कार रहित ममता रहित कसरी विचरण गर्न सक्छौँ, यी सम्पूर्ण कुरा बुझाइसकेपछि उहाँले यो वचन भन्दै हुनुहुन्छ, अर्जुन मैले सम्पूर्ण तिम्रो लागि र तिम्रो माध्यमबाट सम्पूर्ण जनमानसको लागि मैले अन्तःकरणको प्रसन्नतालाई अर्थात् प्रसादलाई प्राप्त गर्ने कुरा मैले भनिसकेको छु। यदि तिमीले त्यसको अनुसरण गर्छौ भने अवश्य तिमीले अन्तःकरणको प्रसन्नता अथवा परमपद अथवा भगवत प्राप्ति गर्न सक्छौ भनेर कृष्णले भन्नुभयो। यो सेकेन्ड स्टेटमेन्ट कसको लागि हो भन्दा जो नास्तिक प्रवृत्तिका छन्, अब त्यसलाई थोरै एड्रेस गर्छु म। यदि मलाई कुनै टिचरसँग स्नेह छैन भने मैले उहाँले भनेको बेलामा कक्षामा हल्ला गरेर बस्छु र टिचरले के भन्नुहुन्छ, यदि तिमीहरूले यो मैले पढाएको कुरा पढेनौ भने इक्जाममा 10 मार्क्सको आउँछ, पास हुन सक्दैनौ, बिगार्छौ, फेल हुन्छौ, पढ्नुपर्छ है भन्न सक्नुहुन्छ नि त। किनकि कल्याणको कुरा त मैले भनिदिइसकेँ। यदि तिमीलाई आफ्नो कल्याण होस् भन्ने छ भने तिमीले म प्रति दोषारोपण भन्नुको अर्थ त्यो शिक्षाप्रतिको दोषारोपण हो। कृष्ण हो को र जसलाई हामीले दोषारोपण गर्न सक्नलाई, उहाँको शिक्षाप्रतिको दोषारोपण। यदि हामीले कृष्णलाई दोषारोपण गर्दैछौँ भने कृष्णले एउटा शब्द प्रयोग गर्नुभयो, ज्ञानबाट सर्वज्ञान भन्नुभएको छ। के हो त्यो सर्वज्ञान भनेको? के के हो त्यो सर्वज्ञान भनेको? त्यो ज्ञानका तीन तल भनिएको छ, नित्य अनित्य। सबभन्दा पहिला हामीले नित्य अनित्य भन्नुभन्दा पहिला फेरि एउटा कुरा आउँछ, धर्म अधर्म। फेरि जो व्यक्तिले कृष्णले दिएका उपदेशमा दोषारोपण गर्छ, त्यो गलत हो भन्छ, त्यो भन्छ नै किन? किनकि उसलाई अधर्म गर्न छ। कृष्ण त धर्मको उपदेश गर्दै हुनुहुन्छ नि त। त्यो व्यक्तिलाई धर्म र अधर्म के हो थाहा छैन। जसलाई धर्म र अधर्म थाहा छैन उसलाई नित्य र अनित्य वस्तु पनि थाहा हुँदैन। र नित्य अनित्य वस्तुको कुरा गर्दै गर्दा हामीलाई थाहा त छ संसार टेम्पोररी हो, मरेर जाने हो, हामीले भन्छौँ नै, त्यो पनि वास्तविक ज्ञान होइन। त्योभन्दा डिपर लेभलमा गएर बुझ्नुपर्ने ज्ञान एउटा छ, त्यो हो सत्य मिथ्या ज्ञान। यसको विवेक, ब्रह्म सत्य जगत मिथ्या पनि भनिन्छ। त्यहाँ कन्ट्राडिक्टरी स्टेटमेन्टहरू आउँछन् फेरि अनेकौँ सम्प्रदायद्वारा, त्यसमा म गइनँ। कसैले हो भन्छ नित्य, कसैले अनित्य, कसैले मिथ्या, कसैले सत्य। तर जबसम्म अद्वैत बोध हुँदैन, जबसम्म कुनै पनि हिसाबले द्वैतता रहन्छ, तबसम्म शान्तिलाई प्राप्त गर्न असम्भव छ। किनभने द्वैत भनेकै दुई हो, दुईमा मतभेद हुन्छ नै के। त्यसैले श्रीकृष्णले त्यसलाई सबै प्रकारका ज्ञानबाट रहित र नष्ट भएको जान, तिनीहरूको पतन निश्चित छ भनेर भन्नुभएको छ। र एउटा कुरो बुझ्नुहोस्, अध्यात्ममा लागेका व्यक्तिलाई नास्तिकसँग डिबेट गर्नुपर्ने कुनै जरुरतै छैन। हामीलाई समस्यै लाग्दैन, उसले भगवान मान्दैन त मान्दैन, मलाई केही जरुरी छैन उसलाई गएर कन्भिन्स गर्नलाई। तर नास्तिकहरूलाई भगवान मान्नेहरूप्रति चाहिँ फेरि समस्या छ। यसले किन भगवान मानिरहेछ, जुन कुरा छँदै छैन त्यसलाई मानिरहेछ, उसलाई बहुत समस्या छ हजुरहरूसँग। मलाई कुनै समस्या छैन नास्तिकसँग। जुन कुरा ऊ जान्दै जान्दैन मानोस् कसरी त नि, जुन कुराको अनुभूति भएको छैन त्यसलाई बुझोस् कसरी त नि। मेरो आमाप्रतिको प्रेम त म जान्छु नि, हजुरहरूले बुझ्नुहुन्छ र सबैले? मलाई समस्या छैन, हजुरले त्यसो सोच्नुहोस्। त्यही भएर आध्यात्मिक व्यक्तिले दोस्रो व्यक्तिले के सोचिरहेछ भन्ने नै सोच्दैन। अब सबैभन्दा अलिकति जटिल र बुझ्नलाई अलिकति गाह्रो यो जुन 33औं नम्बरको श्लोक छ त्यसलाई चाहिँ ध्यान दिनुहोला। समग्र प्राणी प्रकृतिमै प्राप्त हुन्छन् वा आश्रित छन् वा प्रकृति प्रदत्त गुण अनुसारको आफ्ना स्वभावको कर्म गर्छन्। यहाँसम्म त ठिकै छ। सम्पूर्ण प्राणी हामी सबैले आफ्नो प्रकृति अनुसारको कर्म गर्छौँ। तर कृष्णले यहाँ के भन्नुहुन्छ भने ज्ञानी महापुरुष पनि आफ्नो प्रकृति अनुसारको चेष्टा गर्छन्। त्यसैले यहाँ कसैको हठले के गर्नेछ? के फरक भयो त अब ज्ञानी र अज्ञानीमा? अज्ञानी पनि प्रकृतिकै वशमा छन्, महापुरुष ज्ञानीहरू पनि प्रकृतिकै अनुसार चेष्टा गर्छन्। यसमा कसैको हटले के नै गर्छ र? अब अलिकति भेद गरौँ न त। प्रकृति जनित राग द्वेषमा रहेर अज्ञानीहरूले कर्म गर्छन्, अर्थात् अज्ञानीले म कर्ता हुँ सोचेर कर्म गर्छन्। यसलाई पनि हामीले तीन तलमा भाग गरौँ। एउटा देहबाट हुने कर्म जुन ग्रहण त्याग आदि छन्, भोक लाग्यो खानै पर्यो, प्यास लाग्यो पानी पिउनै पर्यो, आँखा झिम्केकै छन्, यो कर्म भयो शरीरको। दोस्रो मनबाट हुने कर्म, केही पाउनको लागि, अतृप्ति छ तृप्त हुनको लागि गरिने कर्म। र तेस्रो तल जुन आत्माको तल छ, त्यहाँ त कर्तापन हुँदैन, त्यहाँ कर्म हुँदैन, त्यो त हामीले थ्योरिटिकल्ली भए पनि बुझिसकेका छौँ।